ए।
यो के भयो? चाहिँ फेरि चिया बिना चाहिँ हुँदैन है।
यो चिया, मैले चिया चाहिँ अब लगभग
एटलिस्ट टिभाङले भ्लग गर्नु भएन भने पनि तपाईँले चाहिँ गरिराख्नु भएको छ। सानोदेखि नै ठुलो हुने हो नि त, गर्दै गर्दै जाने हो।
हो नि। अनि कहाँबाट चाहिँ गाडी बन्द गर्ने भनेर सब रेडी भइसकेको थिएँ। अनि भरे
फेरि गफमै नि है। यहाँ हेर्नु guys,
prank गर्ने मुडमा थिइनँ भने चाहिँ सायद मलाई पनि चित्त दुख्थ्यो होला होइन।
thank you so much and all the best हजुरहरूलाई पनि।
प्र्याङ्क गर्ने मुडमा थिइनँ भने चाहिँ सायद मलाई पनि चित्त दुख्थ्यो होला होइन।
अन्त गोल्डीले बोकेर चाहिँ हिँडेको छ हामीलाई भन्न। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। अनि यहाँ हुनुहुन्छ हाम्रो गाउली ब्रो। हिजोको भ्लग कहाँ सकाएको थिएँ र कहाँबाट त्यहीबाट कन्टिन्यू गर्दैछु अर्को नयाँ भ्लग, because हिजोको भ्लग हिजै खिचेर हाल्नुपर्ने थियो अनि यो त अब एक दिन ग्याप भइहाल्छ होइन, not gap तर पोस्टपोन गरेर। अनि हिजोको भ्लगमा भनेको थिएँ मैले, मलाई प्र्याङ्क पनि भयो, के के भयो कसो भयो त्यो हिजै हेर्नुभयो होला। हेर्नुभएको छैन भने मेरोमा हेर्नुहोस्, गाउलीकोमा गएर हेर्नुहोस्। हाम्रो गोल्डीलाई पनि मेरो अनुहारमा जस्तै पिम्पल आएको जस्तै भयो, घाउ घाउ घाउ। अब हामी कहाँ जान आँटेको अरे ब्रो?
अब मेरो कन्सल्टेन्सी जान लागेको।
यस, गाउलीको कन्सल्टेन्सी पनि आज हामी भिजिट गर्ने। ठ्याक्क कहाँ छ? एकछिन एकछिन ऊ अड्क्यो, के भएको हौ गोल्डीलाई?
ल अड्क्यो, ओर्लेर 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 सुरु ओर्लिने, ओर्ल न, अब ढोका तान। तिमी चढेपछि मिचिक्क भयो क्या, धेरै भारी भयो तिमी।
ए अन्त 60 केजी त्यही भएर त अब व्यायामशालाको अनलाइन क्लास जोइन गर्नु आँटेको छु त।
डड्याङ्गा तान है।
वेट लस होइन, आफू फिट हुनु पर्यो, मैले त्यही भने नि, एनर्जेटिक होइन, झन् फिट कार्यक्रम।
फिट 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 प्लस फिट कार्यक्रम।
के छ अरू अनि प्रोग्राम कोही कस्तो छ?
अब त्यस्तै छ। अब के हो भने अब सिजलिङलाई सबैभन्दा सुरुमा त अब निको हुनु भन्छु म होइन, बिरामी पनि भइरहेछ। र अर्को कुरा भनेको चाहिँ अब मैले चाहिँ अब यसो कन्सल्टेन्सीतिर सानोतिनो यसो लगानी गरेको छु 2-4 हजार रुपियाँ होइन। अनि त्योमा चाहिँ आज सिजलिङलाई पनि त्यसो देखाउनु पऱ्यो।
सपोर्ट
धेरै त्यस्तो खतरा त होइन, तर पनि
होइन, यस्तो हो क्या ब्रो, सानोदेखि नै ठुलो हुने हो नि त, गर्दै गर्दै जाने हो।
हो नि,
आफूले हार मान्नु भएन। केही कस्तो माया लाग्दो देखेको हो भगवान्, यो चाहिँ चेन्ज गरिहालेँ। अब यो के भएको भनेर हिजोको भ्लगमा हेर्नुभयो होला।
चेन्ज गरिहाल्यो
त्यसरी गर्ने हो क्या। यहाँ हेर्न, दिदी is also one of कतिजनाको सोर्स अफ इन्सपिरेसन हो क्या।
हो नि,
यहाँ ममता दिदी हेर्न, बिङ मैले हिजोको भ्लगमा नि भने, being a mom of two, she is handling कति धेरै कुराहरू के। अनि अब हामीले आफ्नो आफ्नो ठाउँबाट सबै गरिरहेको हुन्छौँ नि त।
हो नि।
हामीले पनि अब मलाई पनि हेर्दा कति घुमेको जस्तो देख्छ, तर घरको रेस्पोन्सिबिलिटीदेखि लिएर आफ्नो कुराहरूदेखि लिएर एभ्रिथिङ ब्यालेन्स गर्दै नै लगिरहेको छ नि त, त्यो कुरा हो क्या। अनि you're also doing very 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 good my brother है।
Thank you so much यार,
अलिकति रुन हौ,
thank you यार।
रोइदिउँ क्या हो अरे
कसम यो अघि मैले प्र्याङ्क नगर्ने भन्ने म त्यो मुडमा थिइनँ भने चाहिँ म सायद चित्त दुख, हिजोको भ्लगमा यदि म प्र्याङ्क गर्ने मुडमा थिइनँ भने चाहिँ सायद मलाई पनि चित्त दुख्थ्यो होला होइन।
अघि भन्दा नि हिजोको भ्लग
अब ज्याम लाग्यो नि त होइन, तर म आफै प्र्याङ्क गर्ने मुडमा थिएँ। अनि त्यो भएर खासै त्यस्तो धेरै उयो भएन। तर जे होस् आफ्नो उयो हुँदाखेरि चाहिँ अलिकति मन त कटक्क खाने रहेछ क्या।
मन दुख्छ नि हौ, किन नहुनु। अनि गोल्डीलाई त
तर यो अगाडिको फेरि अरूतिरको भए त ठिकै हुन्छ, अगाडिको अब सिसा पनि पाउँछ कि पाउँदैन भन्ने थियो सुरुमा त, तर धन्न पाउने रहेछ
तर पाउने रहेछ है, लाग्यो नि चुना 15-20 हजार त होइन।
लाग्यो नि। अब के
अनि प्राय
प्र्याङ्कको 15,000को प्र्याङ्क भयो, 15-20 हजारको प्र्याङ्क भयो।
सम्झिँदा पनि ओ मेरो उयो पनि खानुपर्ने छ, औषधि पनि खानुपर्ने छ ल, किनभने 3 टाइमको छ नि त, त्यही भएर डोज यहाँ मागिरहेको छ होला जस्तो लागेको छ।
ए अहिले ती खाम्ला नि त औषधि उयो गरेर। ए
त्यही भएर त्यो सुट गर्दा पनि पछि पछि लास्ट लास्टमा एनर्जी उयो हुँदै जाँदैछ क्या।
एकदम ला एकदम एक्जस्टेडवाला भयो क्या है। एकदम इनर्जी एकदम राम्रो भयो।
तर राम्रो भयो है,
इनर्जी अलिकति बिचरा अब उयो भएको हो।
बिराम भएर हौ। ल हामी चाहिँ हाम्रो गाउलीको कन्सल्टेन्सी जाँदैछौँ है।
अब जापान सापान पढ्ने भाषा पढ्ने भए चाहिँ हाम्रो मेन भनेको टिचर एकदम बबाल हो क्या।
ए हो,
आफै पनि जापान बसेर आएर वर्किङमा अब स्टुडेन्टमा गएर वर्किङ गरेर अनि आउनु भएको छ। उहाँको पनि यहाँ हामीले पार्टनरसिपमा हो, भेना म अनि भेनाको उयो हो क्या ज्वाइँ, तिनजना हो। अनि जापानको त लगभग लगभग 100% जस्तो हो, सक्सेस रेट 100% हो। अब अमेरिका अस्ट्रेलियाको चाहिँ अब भर्खर भर्खर सुरु हुन लाग्दैछ क्या। त्यो चाहिँ एकदम
जापान जान कोही चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट भरोसा एजुकेसन। ठ्याक्क यो आइतबारे, ए
ठ्याक्कै आइतबारे यो सब्जी मन्डी ठ्याक्कै यहीँनिर हो।
आइतबारे सब्जी मन्डीको यहीँ रहेछ नि त।
ए यो त मजाले देख्छ, कस्तो ठ्याक्क त्यो लोकेसन पनि कि।
लोकेसनमै छ क्या, यतापट्टि सब्जी मन्डी, यतापट्टि ट्याक्कै भरोसा कन्स्ट्रक्सन।
सब्जी मन्डीको यतापट्टि रहेछ यी भरोसा एजुकेसन। Let's go. बाहिर जानु छ भने कन्ट्याक्ट गर्नु नि। म तर यस्तो हो, it's not because मेरो साथीको पनि रहेछ भनेर त्यसरी होइन होइन, हामीले पनि फल्स इन्फर्मेसन दिनु मिल्दैन। आउनुहोस्, बुझ्नुहोस्, चित्त बुझ्यो भने जोइन गर्नुहोस्, त्यस्तो चाहिँ भन्छु है म जहिले पनि है गाउली। यस यस
चित्त बुझ्नु पर्यो मेन भनेको विद्यार्थीलाई।
सर, सर म पानी,
ए उहाँलाई पानी औषधिको लागि मेन भनेको।
म औषधि खान्छु कि, औषधि खाँदै हिँडिरहेको छु क्या।
बिरामी मान्छे धेरै।
अँ हौ, अब फेरि मलाई हान्न आँटेछ किन औषधिको डोज सक्यो नि त, अब फेरि खानै पर्छ क्या त्यस्तो।
मेरो भान्जी, मेरो भिनाजु
ए हो, हेलो, ए नमस्ते नमस्ते, ए हजुर नमस्ते नमस्ते सोल्टी, मैले सोल्टी अरे क्या।
अनि मेरो सोल्टिनी, सोल्टी हो। अस्ति अस्ति के अरे मामा मलाई सिजलिङ रोहिणीलाई नभेटाइदिने भन्दै थियो, यहाँ यहाँ उनै हो,
ए हो नि हो, पुरा भिडियो थियो नि।
यहाँ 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 ल ल
हेलो, आउनुहोस् न हौ, किन लजाउनु भएको?
लजाएर
यहाँ आउनुहोस् न हौ, खै म बोल्छु।
अब जाउँ त हामीलाई सिजलिङ रोहिणीसँग।
के हो हजुरको नाम?
उहाँदेखि लिएर आएको नि
आकाङ्क्षा। आउनुहोस् न हौ।
ए ल आऊ ल
मेरो नाम चाहिँ के हो?
रहर पुरा हुने भयो भनेर आएको क्या
सिजलिङ। बेबी मेरो नाम के हो? भिडियो हेर्नुहुन्छ नि हाम्रो?
तिमी चिन्छौ मलाई?
ए
ए
अँ अरे अब नि आकाङ्क्षा है, त्यो त अस्ति भिडियो पठाएको बेला मलाई याद छ नि। ए ल बधाई छ है, welcome.
ल आउनु आउँदैछ है ल।
उठेर चाहिँ ह्यान्डसेक गर्नु।
ए ल ल ल ल।
उसलाई पनि welcome छ भन्नु
Thank you so much and all the best हजुरहरूलाई पनि, सबै टिमलाई।
म भन्दैछु त
अब खास चाहिँ अब यो लगाएको चिज अब फेरि किन होइन, सम्मान जति सम्मान यस्तो क्या, सम्मान भनेको जसले जहाँ दिन्छ थापिहाल्ने क्या, जसले नगर्न पनि सक्छ होइन।
सामान त थाप्ने हो नि जहिले पनि। अलिको भान्जीहरू चाहिँ अस्ति नै रोहिणी जस्तै बन्ने, सिजलिङ रोहिणी जस्तै भिडियो गर्ने भन्दै भन्थ्यो अरे क्या।
उनी हो अनि पुरा युट्युबर बन्ने अरे, किन भनेको सिजलिङ रोहिणी जस्तो बन्ने अरे।
अस्ति भिडियो हालिरहेको थियो नि,
फेरि यस्तो गर्नुभन्दा हेर्नु न अनि।
अब लजाएर फेरि
सिजलिङ रोहिणी के सिजलिङ रोहिणी डान्स पनि गर्ने हो क्या हो?
नलजाउनु न हौ अनि।
गर्छौ
ऊ पनि गर्ने हो नि फेरि, अनि टिकटक त उसको त जहिले जान्छ नि त नि होइन।
डान्स? म छैन।
अनि यहाँ चाहिँ हामीलाई कोदोको मोमो अर्डर गरिदिनु भयो कि।
राम्रो देखेको है देखिनु चाहिँ।
कालो उयोमा क्या पुरै स्पेसल। फोटो खिचौँ ल। ट्राई त कस्तो छ, अचार हालेर खाँदा नि हुन्छ हौ।
म खान्न अब।
मिठो छ, डिफ्रेन्ट
कोदोको डिफ्रेन्ट टेस्ट आउँदो रहेछ, र भेज रहेछ, धेरै मिठो पनि रहन्छ।
भेज भएर चाहिँ
भेजमा त्यति साह्रो हो कि अब
मिठो छ, किनभने कोदोको नि त
मैदाको जस्तो हुँदैन,
हेल्दी रहेछ एकदम है, एकदम।
हेल्दी। नमिसावट।
अनि आजकल बाहिरको बेसी खाएर मोटाउनु क्या।
म त
चारवटा यो मलाई चारवटा मोमो चाहिँ मिठो लाग्छ क्या। एउटा भनेको इस्कुसको
इस्कुसको त फेभरेट।
उयो दामी हुँदो रहेछ क्या।
कहिले खाएको?
अस्ति उहाँ कन्याममा आएको, म त इस्कुसको मोमो कस्तो हुन्छ र भनेको मिठो पो हुँदो रहेछ क्या।
मैले पनि मिठो लाग्यो।
केमा चाहिँ इस्कुस
हजुर, हामी त मामा घर गएको बेला जहिले इस्कुसको मोमो खान्छौँ त, कस्तो मिठो लाग्छ।
अस्ति देखिरहेको थिएँ इस्कुसको त बिक्न पनि थोरै बिक्दो रहेछ त, सकिहाल्दो रहेछ।
कोदोको मिठो लाग्यो मलाई।
लौकाको पनि हुन्छ, लौकाको पनि मिठो हुन्छ भनेर अस्ति किनेर लाने गरेको थिएँ।
गाउलीलाई चाहिँ फेरि चिया बिना चाहिँ हुँदैन है,
यो चाहिँ चिया, मैले चिया चाहिँ अब लगभग लगभग खानै पर्ने हुन्छ, नत्र फेरि अलिक गाह्रो हुन्छ। अघि त्यो बिहान खाना नखाइकन आएको चियाले मलाई भोकै लागेन क्या।
ए भरेन सरहरूको
खाना आएको छैन,
ए नानी भएको छ त्यो मेरो डकुमेन्टहरू पठाइसकेको थिएँ मैले,
ओ
म चाहिँ फेरि खानै पर्छ।
के चेक गर्नुभयो भनेर नि।
मलाई त मिठो लाग्यो।
अब मैले यसो विचार गरेको सिजलिङलाई चाहिँ फेरि गाह्रो पार्ला पार्ला जस्तो भइसक्यो। अब धेरै राति पनि नपारौँ, कति बज्यो, 3 बज्यो, अब यो खाएर निस्किनुपर्छ।
निस्कौँ न। अब कोदोको मोमो पनि खाइयो, निस्क्यौँ ल। कोदोको मोमो खाएको मैले भिडियो गरेँ त, गरेँ, औषधि पनि खाएँ।
कोदोको मोमो खाइयो अरे, औषधि खाएको चाहिँ कुरा खाइ
ल बाई बाई हजुरहरूलाई, बाई।
यात्रा गोली रहेछ।
हुन्छ हुन्छ, ल बाई नानी, bye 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 bye.
अब बिस्तारै
All the best हजुरहरू सबै टिमलाई है।
thank you so much.
हस्, welcome, bye bye नानी।
बाई
भरे अब भोलि यो भिडियो हेर्नु ल, राम्रोसँग पढ्नुहोस् है ल।
यात्रा टिभीमा हालेर हेर्छु नि यिनीहरूलाई।
पछि फेरि सिजलिङ नाना जस्तै हुने अरे, राम्रोसँग पढेर हुनुपर्छ। हस् हुन्छ ल, बाई बाई।
हस्, बाई बाई।
हुन्छ हुन्छ, नमस्ते।
ल भिनाजु लाग्यो हामी ल।
ल ल ल।
मलाई कि उयो पनि हुँदैछ, पुरा काँडा नि पलाउँदैछ कि, ज्वरो आउनुलाई हो, मलाई थाहा पाइसकेँ कि।
जो ज्वरो आउनुलाई हो क्या।
त्यही भएर गाउलीले चाहिँ भन्दैछ अब दायाँ बायाँ काहीँ पनि तँलाई लग्दिनँ, घर पुऱ्याइदिइहाल्छु ल, भनेर भन्दैछ कि ल भन्दै भनेको क्या, किन भन्दाखेरि यो चिसोमा बेसी घुम्यो भने उयो हुन्छ।
गाह्रो हुन्छ क्या झन् त्यो चिसो गाडी हो भने त।
अघि फ्लेक्जन पनि खाएर यहाँ फेरि पनि खानुपर्छ होला यार।
अब त्यो टाइम टु टाइम खाएर उयो गर्नुपर्छ, फेरि गाह्रो हुन्छ नि।
Bless me with 100 crores. गाह्रो भयो, त्यस्तो गाह्रो त भएको छैन अहिलेसम्म त। अब अहिले भरे चाहिँ के कस्तो हुन्छ हेर्दै जाऊँ। ल ल ल ल ल ल। बिरा मान्छेहरू यस्तै होला। हाम्रो गोल्डी उहाँ छ। है भिजाको भ्लगमा हेरेको कि अगाडि फर्स्ट पार्टमा
क्या भन्नु
हाम्रो गाउली ब्रो कस्तो जेन्टलम्यान, अगाडिको नै त्यो हुन्छ नि मजाले लागेको रहेनछ क्या, अनि ड्याममा आएको हो क्या, त्यस्तो भएको। यो खदा चाहिँ बोक्छु ल।
याद छ मलाई
गाउली ब्रो याद गर्यो नि होइन के भएको रहेछ गाडीको?
मैले
अगाडिको खुल्लै थियो होइन त, त्यो मजाले लागेको थिएन
रहेछ त्यो बनटको लक लागेको त अलिक कमजोर भएको, मतलब त्यो लक के भएर पनि फुत्लुक्क भएको रहेछ, अनि भुइँ यहाँ उडो क्या एक्कासी हावा आएर। ओ my God,
है।
साइको भयो नि यार।
बलियै हो दशा त, जे पनि हुनसक्छ क्या, you never know क्या, साँच्ची भनेको।
यो नेभर नो लाइफमा जे होस् ठिक छ है। मैले प्र्याङ्क गर्ने भनेको थिएँ धन्न
आफै प्र्याङ्क भयो। अब चाहिँ लाग्दैको हामी धरान, म चाहिँ घर जान्छु ल गाइस। आज चाहिँ निस्किदिन पनि होला, या अब साथीहरूलाई पनि भेट्नु त पर्नेछ। गाह्रो भयो भने चाहिँ म निस्किदिनँ यार, रेस्ट गर्छु।
होइन, आज चाहिँ कहीँ ननिस्क्यो क्या, किनभने कस्तो हुन्छ भने अब दबाईले भर्खर भर्खर काम गर्नु थालेको छ, अनि दबाई खाँदा खाँदै मान्छे कमजोरी शरीर भएको हुन्छ होइन, अनि त्यो बेलामा धेरै चिसोमा हिन्डुल गऱ्यो भने झन् गाडिन्छ अनि गाह्रो हुन्छ।
चिसो
बरु आज एक दिन नहिँडेर अनि त्यस पछाडि हिँड्दा भइहाल्यो त।
धन्न व्यायामशालाको गर्दाखेरि चाहिँ मजाले एनर्जी चाहिँ आइरहेको थियो है। त्यहाँदेखि पछि पछि पो त बस्दै गए पछाडि चाहिँ उयो भयो क्या, बडी पनि ड्रेन, एनर्जी पनि ड्रेन हुँदै हुँदै गयो। नाकमा यहाँ कस्तो भारी भइरहेको छ। हामी नि होइन त्यो जुन हिजो भ्लगमा हेर्नुभयो नि त्यो अझै पनि हाम्रो प्रोसेसै भएको छैन क्या, के भयो भयो। ल मैले त सोचेँ अब त्यो के भयो भयो होइन, एकछिन गाडी जाओस् है, के भयो भयो भएको अरे। गौलीले चाहिँ के भयो अरे,
म त साइको भएन। अब मैले खास घरबाटै प्र्याङ्क गर्छु आज सिजलिङलाई भन्ने हिसाबमा आएको थिएँ, अनि मेन्टली म त प्रिपेयर थिएँ, म त यसो यसो गर्छु भनेर सबै रेडी फिटिङ गरिसकेको थिएँ, तारहरू कताबाट तान्ने के गर्ने अनि कहाँबाट चाहिँ गाडी बन्द गर्ने भनेर सब रेडी भइसकेको थिएँ।
मेन्टली प्रिपेयर थियो,
अनि भरे ठ्याक्क विश्वकर्मा मन्दिर कटेपछि त ड्याममा आवाज आयो, मेरो त हंसले ठाउँ छोड्यो अब है। यस्तो हेरेको त्यो माथिको आएर सिसा फुटाइदिइसक्यो, अब प्र्याङ्क गर्ने कि नगर्ने, अनि म तनाव भएँ है। अनि एक त अब ढिलो पनि भइसकेको थियो, अनि अर्को भनेको अब सिजलिङ त्यो ड्याम गर्ने बित्तिकै आत्तिहाल्यो, अनि त्यो एक्साइटमेन्ट अब त्यहीँ उयो हुन्छ, अब नगरौँ कि नगरौँ कि भन्यो भने फेरि एकछिन पछि एप जे भए नि हुन्छ गरिदिन्छु भनेर अलि अगाडि लगेँ उसलाई, अलि अगाडि लगेँ।
गयो प्र्याङ्क गर्नु कि नगर्ने,
अनि धेरै अब त्यो भ्लगमा उता प्र्याङ्कमा मजाले हेर्नु त देखिहाल्नुहुन्छ। अनि जे होस् धेरै त भएन, थोरै भयो प्र्याङ्क, तर जे होस् गरेँ प्र्याङ्क, ऊ पनि प्र्याङ्क भयो, सक्सेस भयो।
सक्सेस चाहिँ भयो। म त भएँ नि। अनि म त टोटली मलाई के त्यो दिमागमा त अब अरू बेला के के भएको भने प्र्याङ्क हो कि भन्ने नि आउँथ्यो होला, तर कहिले हामीले एकअर्कालाई प्र्याङ्क गरेको छैन नि त, because हामी त कन्टेन्टको लागि गर्दैनौँ क्या, हामी फन पार्टहरू मात्रै गर्छ नि त खालि।
फेरि अर्को कुरा के छ भने, अर्को कुरा चाहिँ के छ भने अब गोल्डी बिग्रिरहन्छ नि त, अनि लाग्यो बिग्रियो होला भनेर
फेरि बिग्रियो। मलाई चाहिँ लाग्यो ला गोल्डी तँलाई के भयो नि फेरि भन्ने जस्तो भएको थियो। भरे त अझ भनिरहेको थिएँ नि ब्याग हाल न, भित्रै हाल न, यो प्र्याङ्क हो भने भन्छु, दिमागै नचलिरहेको, अझ पनि थाहा छैन कि प्र्याङ्क भनेर। पछि पो क्या अब थाहा भयो कि ए प्र्याङ्क गरेको रहेछ भनेर। तर प्र्याङ्क त सक्सेस भएको त हो नि।
सक्सेस भएको जे होस् होइन। एउटा कुरा चाहिँ के भयो भने अब यो सिसा फुटेर पनि प्र्याङ्क अझै रियलिस्टिक चाहिँ भयो क्या, अब त्यो उडेर आएर केही बिग्रियो होला उतापट्टि पनि भन्ने भयो नि त।
रियलिस्टिक त अब 15-20 हजार चुना लागिहाल्यो, त्यही हो रियलिस्टिक त। हेर्नु त गयो नि हौ। अनि माकुराको जाली पनि यस्तो साह्रो हुँदैन होला, पुरै चडाम चिडिम। तर लक्किली हामीलाई त सिसाले नलागेको नि है, न त नत्र भित्र आएको भए कस्तो हुन्थ्यो है।
केही नभएको नै, अनि
तेरिका लफडा नि हौ, पुरै लफडा।
लफडा हुन्थ्यो नि यार। एउटा मात्रै सिसाको टुक्रा आएर आँखामा लागेको भए
अब है त्यस्तो भए नभनौँ न, अहिले पुरा फेरि उयो हुन्छ, भएन त त्यो राम्रो हो नि त।
राम्रो कुरा हो।
ठिक छ ल।
चिसो आउँछ नि चिसो
यहाँ हेर्नु न गाइस, हाम्रो गोल्डी यस्तो भएको छ, बिचमा आएर रोकेको यस्तो छ। ए हाम्रो गोल्डीको हालत यस्तो छ। अब हामी पुग्न आँट्यौँ है गाइस।
भिर र पहिरो खोलाको बाटो नमान्नु डर, कपिराइट लाग्छ जस्तो।
ल ल ठिकै छ। घुप्लुक्क गएर सुत्न पाए नि हुन्थ्यो, एडिट गर्नुपर्छ,
अब मैले भनेको मान्छे भने एकछिन दबाई सबाई खाएर सुत एकछिन।
एडिट गरेर हाल्नुपर्छ नि त भ्लग, बरु एडिट गरेर चाहिँ सुत्दिन्छु। गाइस अब यहाँ आइसक्यौँ हामी गफ गर्दै गर्दै। गाउँले भन्छ झोलिलोहरू तातो पानीहरू खाँदै बस्नु, अलिकति त्यो डिहाइड्रेसन त एटलिस्ट हुँदैन नि भन्ने कुराहरू गर्दै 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 आइपुग्यौँ। अनि कामहरूको हुन्छ नि अब कसरी गर्दा के गर्दा ठिक भन्दा अब मेन भनेको हाम्रो मेन जहिले पनि कम्युनिकेसन हुने भनेको with everybody, everybody means literally everybody, कामहरूको कुरा हो क्या। ओ यो पनि निस्क्यो,
के हो फेरि
यो के भयो?
यो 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 तान्ने हो नि त, तैँले कुन तानिस्? यो तानिस्?
ओ
यो पनि फेरि फेरि हेत्तेरिका यार
यो कसरी? बिचरा गोल्डी यति धरापमा छ कि होइन, उयो अलिकति छोएको मात्रै थियो पड्याक्क गयो कसम। के गर्दिन अब, कति लाग्छ हौ, म गरिदिन्छु।
भएछ। लु हिँड्न, लु भयो। हाँस्दै पो रहेछ अझै।
धन्न गोल्डीले बोकेर चाहिँ हिँडेको छ हामीलाई भन्न। हो कि नै भन्ने नि, घरि यता ठोकिन्छ घरि उता ठोकिन्छ, धन्न बोकेर हिँडेको छैन भन्छ।
कान्जा यता दुखन्छ, कान्जा यता।
अब बिचरा अब ऊ पनि त उसको पनि त जिउ हो नि होइन, टाउको ठोकेको छ, अब जिउ ठोकेको छ, हातहरू पडाक पुडुक भएको छ र पनि बोकिराखेको छ क्या अब, हो किन भन्दा।
हो मान्नुपर्छ गोल्डीलाई चाहिँ यतिमा चाहिँ thank you भन्नुपर्छ।
Thank you.
र अर्को कुरा भनेको चाहिँ अब हामी
अब म भोलि कुनै कस्तो हुन्छु कि बिमारी भएन भनेर सक्यो भने चाहिँ अब भेटौँ ओरौँ होइन, त्यो अनुसार उयो गरौँ न।
ओके होइन, ल ल रेस्ट गर।
यहाँ हेर्नु न, thank you so much त मैले पो भन्नुपर्ने हो त, बाई।
Okay thank you so much.
यहाँबाट त देखिँदैन त हौ फुटेको, यहाँबाट पो देखिन्छ त।
यहाँ मात्रै छ नि त फुटेर। ड्याम।
लु मलाई चाहिँ ज्वरो आयो अब साँच्चै।
ल ल ल टेक रेस्ट।
ल ब्रो बाई बाई।
ल बाई
ल केही बिर्सिन होला है, बिर्स्यो भने पनि त्यही हुन्छ। ल बाई बाई गोल्डी।
बाई। अब त चेक गर्छु एकचोटि।
ल अँ हो त्यो लागेको थिएन क्या अघि, त्यही भएर ड्याममै आयो नि हौ। ल गाइज आइसक्यो, अब म चाहिँ बसेर एडिट सेडिट गर्छु। अनि म एकैचोटि भरे अलिकति निस्किन सकेँ भने होइन, गाह्रो भएन भने चाहिँ जान्छु बाहिर एकछिन फेरि। अहिले चाहिँ बिहान भयो होइन, बिहान भयो अरे, बिहान उज्यालो त बिहान त हो त नि। हिजो त कस्तो साह्रो परेको आएर म त मेरो त स्वर पनि यतिको त खुलेको ठ्याप्पै, नाक पनि ठ्याप्पै हो, टिस्यु पेपर साइडमा लिएर बसेको, औषधिहरू खाएँ, फ्लेक्जनहरू हिजो आज बिहान पनि खाएर यतिको भएको, अलिकति फ्रेस भएको जस्तो देखिरहेको छ होइन। अनि फेरि मलाई सुतिराख्नु मन पर्दैन क्या बिरामी हुँदा, बरु अरू बेला सुत्नु मनपर्छ अल्छी लागेर। बिमारी हुँदाखेरि चाहिँ यसरी हल्का उयो हुँदाखेरि चाहिँ सुतिराख्नु मन लाग्दैन, झन् जिउहरू तातिन्छ कि। अनि म चाहिँ जानु आँटेको, यो भिडियो त अब हिजोकै कन्टिन्यू पनि गर्दैछु। बाहिर जानु आँटेको, नेल्स नगरेको कति भयो कति भयो, यहाँ हेर्नु न यस्तो छ हो। अनि यो त मेरो नेचुरल नेल हो, नेचुरल नेलै पाल्दा पनि राम्रो हुन्छ, तर त्यो नेल पोलिसहरू लगाइराख्नु ओर्नु झ्याउ लाग्छ क्या। अनि एक्सटेन्सन नगरेको कति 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 नै भएको थियो क्या, त्यही भएर चाहिँ अब म नेल एक्सटेन्सन गर्नु जानु लागेको। कल पनि नगरी जाँदैछु, बा अब फुल बुक छ कि खाली छ छैन, अब खाली छ भने गर्छु, नत्र भने अब त्यस्तै हुन्छ, के हुन्छ कसो हुन्छ हेर्दै गर्नु न। अनि अहिले घाम लागिरहेछ, तर यो चिसो लाग्छ भनेर क्या यसरी लगाएर निस्किँदै गरेको बाहिर। के भन्नुभएको मुमा? रुमालहरू नबोक्ने होस्, सिगानै त झर्दैन होला, सिगान त झर्दैन मुमा। Guys this is my new pant, अनि यो पनि मैले लगाएको छुइनँ, आजै होला उनीहरूको नयाँ। फेरि जुत्ता भने पछाडि त एउटा बिल्ला कुरा देखाऊँ, फन्नी कुरा देखाउँदिनँ होस्, तर मेरै उल्टै बिल्ला हुन्छ। ए यस्तो के बेला यो देखिँदैन नि त, जस्ट because देखिँदैन। र मेरो अर्को नाइकीको सक्स फोहोर छ कि, अन्त नाइकीमा चाहिँ मैले एडिडासको सक्स लाउन आँटेको नि त्यही। म चाहिँ यस्तो कुराहरू अब अरू कुराहरू नोटिस नगरे पनि यो कुरा चाहिँ म एकदम नोटिस गर्छु होइन। अरूले त्यसरी लगाइराख्नु भएको छ भने नोटिसेबल हुन्छ, तर त्यो उयो चाहिँ भन्दिनँ, छ्या चाहिँ भन्ने बानी चाहिँ छैन। आफ्नो साथीहरूको छ भने त बिल्ला गर्नु पाइहाल्यो। अनि म आफू चाहिँ एकदमै यस्तो कुराहरूमा चाहिँ सानो सानो कुराहरू नोटिस हुन्छ क्या, गर्छु।
अनि मेरो सक्स यहाँ फोहोर छ, यहाँ अर्को मेरो जुत्ताहरूमा त्यहीँभित्र छ। मैले सुज चाहिँ 3 पेयर्स लिएर आएको थिएँ। न्यू न्यू कस्तो मन परेको यो प्यान्ट त मलाई त अति भयो। सुकै भन्नु म एकदम स्निकरसँग चाहिँ अब्सेस्ड हो क्या। म त आफू माथि जस्तो सुकै जेसुकै होस् होइन, यहाँ हेर्छु मक्ख पर्छु, यहाँ हेर्छु मक्ख पर्छु। गर्ल्स तपाईँहरू आफ्नो मेकअपहरू टक्क राम्रो हुँदाखेरि मक्ख पर्नुहुन्छ नि। म चाहिँ जुत्ता, घडी, पर्फ्युम, ब्यागहरू त अब सबै ओजी अफोर्ड गर्नु सक्दिनँ कि, अब आफ्नो आफ्नो हो। अब अझै मुमाले गयो, अब अझै धेरै आफै मेहनत गर्छु अन्त बिस्तारै बिस्तारै लिन्छु। तर एउटा कुरा मैले मगाएको छु, एक दुई दिनमा आउँछ, त्यो हजुरहरूको अगाडि म अनबक्स गर्छु। मेरो pre birthday gift, I have ordered my pre birthday gift, self birthday gift. Guys म चाहिँ नेल्सको लागि आइसकेको छु यहाँ सारामा।
त्यो चाहिँ गर्नु पर्ला है।
अनि यहाँ मैले फर्स्ट टाइम गर्न आँटेको भन्दा मेरो नेल एक्सटेन्सन नगरेको एक वर्ष बेसी नै भइसकेको थियो होला, हजुरहरूलाई याद छ नि नगरेको, because यो कस्तो विक भएको जस्तो, प्लस विकै भइसकेको थियो बेसी गरेर गरेर गरेर। अनि त्यसलाई चाहिँ अब ब्याक टु नर्मल हुनु दिएको नि। अनि अहिले चाहिँ नर्मलै छ सबै। अनि अब चाहिँ एक्सटेन्सन गर्छु। तर हजुरहरूलाई थाहा छ नि म जहाँ जाँदा पनि म डिजाइन हेरेर कहिले पनि जाँदिनँ क्या, जस्तो आउँछ त्यस्तै, जस्तो राम्रो लाग्छ त्यस्तै भनेर। अनि तर मैले क्याटाई चाहिँ भन्नु चाहिँ भनेको छु, तर अब एकछिन पछाडि डिजाइन हेर्ने अनि सिम्पल वेमा गर्ने, किन भन्दाखेरि त्यो बेसी डिजाइन गऱ्यो भने टाइम लाग्छ, बेसी दामी डिजाइन गऱ्यो भने बेसी टाइम लाग्छ नि त। अनि म त्यो पर्खिनै सक्दिनँ क्या, थाहा छ नि मेरो पेसेन्स लेभल छैन नेल एक्सटेन्सन गर्दा। सो सिम्पल, छिटो छिटो भन्दा पनि मिनिमम त 2 घन्टा त लाग्छ लाग्छ गाइज। टाढा टाढा यता पनि बिजी।
हजुरले हतार छ भने त्यो गर्नु त नि हुन्छ।
हेलो
हेलो। हुन्छ।
गाइज, हजुरहरूलाई थाहा छ मैले अघि पनि भनेँ कि मैले डिजाइन हेरेको पनि छुइनँ होइन। अनि मैले क्याटाई चाहिँ भनेको थिएँ। अनि मलाई चाहिँ एकदम सिम्पल, यस्तो राम्रो राम्रो डिजाइनहरू गर्नुहुन्छ, तर मलाई चाहिने सिम्पल अनि छिटो क्या, जुन छिटो हुन्छ त्यो फ्रेन्च त छिटो भइहाल्यो, त्यो क्याटाई पनि छिटै हुन्छ नि। अनि बहिनीहरूलाई सोध्दैछु क्या, यहाँ प्रतिमा र सृष्टि है दुईजना, सृष्टिलाई पनि hello welcome to my vlog. सृष्टिको बहिनी र मेरो बहिनी चाहिँ सेम अरे कि, यहाँ सृष्टिको बहिनीलाई पनि हेलो यहाँ भ्लगबाट होइन। अनि दुवैजना उस्तै उस्तै छ अरे, कुनै दिन भेटाउनुपर्छ ल। पछि सानीलाई पनि धरान लिएर आउनु पऱ्यो, किनभने धरानमा यति धेरै खानेको आइटमहरू छ, धरान खानुको लागि घुमाउनुको लागि ल्याउनु पऱ्यो। अनि लु दुईजनाको डिसाइड अब क्याटाई क्याटाई गरेको छ नि त।
क्याटाई नै गर्नु भन्छु, किनभने फ्रेन्च त अलरेडी गरिसक्नु भएको छ नि त, त्यही भएर।
ल ल क्याटाई गर्छु है ल, म त यस्तो हो नि फेरि एकदम सजिलो खालको मान्छे। गाइज अब चाहिँ मेरो फाइनल टचअप भइरहेको छ है, क्या मजा आयो। यस्तो हो नि त।
टाइम बितेकै थाहा भएन है,
अँ है हाम्रो गफ है, बाफ्रे कति निस्किन्छ।
टाइम बितेकै थाहा भएन।
अस्ति ल्यासेस गर्दा चाहिँ म निदाएँ होला बरु एकचोटि होइन, फेरि गफमै नि है।
एकछिन निदाउनु पो त्यसपछि त फेरि गफमै नि, गफ गऱ्यो भने त टाइम बितेकै थाहा हुँदैन।
यहाँ हेर्नु गाइज, ऊ ए एकछिन नै उयो भएन रहेछ बहिनी, यहाँ भिडियो गरिदिनु न सृष्टि, यसै समाइदिनु ल। गाइज हेर्नु मेरो नेल्स क्याटाईमा गरेँ होइन, यो चाहिँ हेर्नु न, simple yet so pretty so elegant. Wow, thank you so much बहिनीहरूलाई। गाइज अब फेरि नि होइन नेल्स गरेको दिन चाहिँ म चाहिँ फेरि यस्तो, अरू बेला त एकदम हात चलाउने बानी छ, त्यो नेल्स भए पछाडि चाहिँ झन् यस्तो नोटिस भइहाल्छ, यस्तो गइहाल्छ क्या। अनि अब चाहिँ गाउली आउँदैछ फेरि होइन, गाउली आउँदैछ। अनि हामी कहीँ जान्छौँ, के गर्छौँ ओर्छौँ हेर्दै गर्नु होला। भोक पनि लाग्दैछ हल्का, तर अब कहीँ खानु जान्छौँ होला। अघि कल त गरेको ब्रो आउँदै हो भनेर, हाम्रो गाउली फेरि गोल्डीमै आउँदैछ। कसम होला त्यो गोल्डीको वाला। ब्रो कहाँ हो? हेलो हेलो कहाँ हो? ल भाटभटेनीको यता थाहा छ होला नि, अस्तिको भाटभटेनीदेखि अलिकति अगाडि थाहा छ होला नि मलाई अस्ति ड्रप गरेको के त। भाटभटेनीमा आएर कल गर्न। गाइज आइपुग्न लाग्यो अरे। अनि टिकटकमा रहेछ कि हाम्रो हिजोको प्र्याङ्कवाला भिडियोको वाला के क्लिपहरू, कसम कमेन्टहरू हेरेको यति फनी, यति फनी, मान्छेहरूको सेन्स अफ ह्युमर चाहिँ मान्नै पर्छ। त्यो कमेन्टहरू देखेरै पढेरै हाँस उठ्ने कि हामीले फनी पाराले पढेको हो कि त्यो कमेन्टहरू नै उस्तै हो कि, तर भिडियोहरूमा कमेन्टहरू हेर्नु झन् मजा आउँछ है बहिनीहरू, त्यस्तो लाग्छ कि लाग्दैन भन्नु त?
सुरुमा भिडियो भन्नु न अगाडि कमेन्टमा जान्छ आँखा।
अँ म त कमेन्ट मेरो पनि त्यस्तै हुन्छ पो त, साँच्ची भनेको क्या मजा आउँछ, वाइल्ड वाइल्ड रमाइलो भयो, तर मजा आयो। अब मजा आयो भन्दा पनि अब हाम्रो गाउलीको त्यो अगाडिको सिसा चाहिँ फेर्नुपर्छ, चुना चाहिँ लाग्यो। अब प्र्याङ्कले गर्दा भन्नु कि अब अगाडि प्र्याङ्क नगर्ने भनेको भए पनि त्यो त्यस्तो नै हुने थियो होला, किनभने अगाडिको ढक्कन के भन्छ मलाई त अब गाडीहरूको बारेमा त्यो राम्रोसँग त्यो पार्ट पूर्जाहरू भन्न आएन, अगाडिकोवाला चाहिँ खुल्लै थियो क्या, त्यो नट कसेको थिएन, ड्याममै आयो नि हौ। थ्यात यो कुरा त कहिले सकिँदैन होला गोल्डीको। रिल्स पनि हेरेको हेरै गर्छु होला गाइज आज म। यस्तो प्रिटी होइन, हात चाहिँ किन कालो देख्यो भने त ए एन्टी लाइटले हो गाइज, यति कालो पनि छैन।
बाहिर एकदम लाइट छ नि त, त्यही भएर।
अँ एन्टी लाइट पऱ्यो क्या। बाई बहिनी, फेरि पछि आउँछु ल।
हुन्छ, बाई बाई। हुन्छ।
ल बाई बाई बहिनी, दृष्टिलाई पनि धेरै माया भन्नु ल।
बाई बाई। सानीलाई नै भन्नु।
ओके ल बाई। हाम्रो गाउली ब्रो आइसक्नु भएको छ, यहाँ हुनुहुन्छ, आइसक्नु भयो।
आइसक्यौँ हामी।
अनि मलाई चाहिँ गर्मी पनि हुन्छ जाडो पनि हुन्छ, हेर्नु न। हेलो thank you. यहाँ हेर्नु, अयो कहिले सिसा फेर्ने ब्रो यो? अब
अब उयो गरेको छ, बोलाएको छ र मगाएको छ,
के गरेको छ? बोलाएको छ? ए मगाएको छ। ल गाइज अहिले चाहिँ हामी स्टिभ हाङकोमा जान आँटेको, भेट्ने भनेको थियौँ सबैजना हामी, तर उहाँ सुतिराख्नु भएको रहेछ क्या।
तर अब कहिले आउँछ?
अनि घरमै जाने, घरमै आउन भनेर भन्नुभयो, अनि घरमै जाने। ल बहिनी ल, ए भन भन भाइ हो, ए राम्रो।
ए घरमै जाने देउसुरे देउसुरे। अब त्यही छ, सिसा फुट्यो है साथीहरू, एकछिन डिप्रेसनमा पुगेर आएको म चाहिँ होइन। कमेन्ट देखेर
झन् डिप्रेसनमा पुगेको होला।
एकछिन रोएँ जरा पास मेरे। अनि त्यस पछाडि जति क्लिपहरू है थुक्का थुक्का यहीँ गरे भए त नफुट्ने रहेछ भन्ने हुन्छ है।
केही हुँदैन, त्यो सोचेर नि केही हुँदैन।
अनि भरे भरे त्यो सिजलिङको त मैले त्यो पाटो हेरेकै थिइनँ, किनभने उसकोमा रेकर्ड भएको थियो कि थिएन भन्ने पनि थाहा थिएन। तर त्यो ड्याम गर्दाखेरि
उसको पो रियाक्सन खतरा आइरहेको क्या।
मेरो पो डेन्जर क्या, उसलाई प्र्याङ्क गरेको मेरो पो रियाक्सन खतरा आइदिइरहेको क्या। अनि बल्ल बल्ल जे होस् रिकभर भइसक्यो, म आइसक्यो ब्याक है, म ब्याक भइसक्यो साथीहरू।
ठिकै।
ल अब मेन भनेको अलिक भोक लाग्यो मलाई, अति भोक लाग्यो कि
अँ मलाई पनि भोक लाग्दैछ हौ। अब जाउँ न अनि त्यहाँ रेलवेतिरै खाजा खाऊँ। रेलवे चोकतिरै केटा हो, चोकतिर कस्तो प्रिटी भएको छ है, राम्रो क्या।
सकतिर राम्रो भएको रहेछ।
म फेरि जहिले पनि राम्रोमा राम्रो नै रिकमेन्ड गर्छु। कतिले चाहिँ भन्नुहुन्छ ए यत्तिकै गर्दै हिँड्छ अरे, अरे भाइ हम पे करते हैं, अच्छा है तो अच्छा बोलते हैं, अच्छा नहीं है तो अच्छा नहीं बोलते। बहिनीहरूले राम्रोसँग गरिदिनुहुन्छ जहिलेदेखि पहिल्यैदेखि होइन। नेल चाहिँ फर्स्ट टाइम गरेको, तर उहाँहरूसँग एउटा बन्डिङ छ नि त, चिनिराखेको जस्तो होइन, चिनिराखेको मेकअपहरू गर्न आउँदा ओर्दादेखि होइन। अनि राम्रो के सबै स्टाफहरू पनि स्विट हुनुहुन्छ है यहाँ त। अब अरूतिर नराम्रो हुन्छ भनेको होइन, अरूतिर म गएको छुइनँ, म यहाँ तर्ना दिदीकोमै आउँछु, सबैजना राम्रो लाग्छ।
हो नि हो नि
भन्छ नि हौ, आफू भलो त जगत भलो भनेको जस्तो क्या, सबैमा त राम्रै लाग्छ हौ, के भएको हौ?
हो नि हो नि हो नि हो नि हो नि, लभली वर्ड्स यार, मन छ यार।
लभली वाच यार, लभली,
यस्तो हो खास चाहिँ अब हामी आफै राम्रो भएर होला होइन, जहाँ पनि राम्रै देख्छौँ, नत्र भए कमेन्टमा हेरौँ न ती के अरे नालीका किडाहरू देख्नु त कमेन्टमा।
राम्रै भेट्छौँ। अँ है, आम्मा तिनीहरूलाई त नभेट्यो भने तिनीहरू त नराम्रै हो नि त।
मैले त यहाँ तिनीहरूलाई भेटेँ भने लाइन लगाएर मिसाइल हान्नु मन लाग्यो तिनीहरूलाई।
मिसाइल हान्दैला है हाम्रो गौरीले, मिसाइल हान्दैला, बुझिस् नि? फेरि सोझो दिमाग हुनु पनि। सिधै हामी रेलवे चोक जाँदैछौँ, त्यहाँदेखि अलिकति भित्र स्टिभहरूको घर हो, केही लगेर जानुपर्छ हौ त्यहाँ, जहिले पनि फ्लोमा पुगिरहेको हुन्छ।
कहाँ लाने अहिले?
चिसो चिसो किन
अनि चिसो लगायो भने दाइले खाइदिइहाल्छ, दाइ बिरामी छ अनि ल्याङ हुन्छ कि बरु नलगाउँ।
खाँदैन खाँदैन, उहाँले खानुहुन्न।
कहाँ खाने
अम्बो
जीवनभरि छ नि हौ, ऐना पनि छ त्यहाँ, ऐना हेर
छ नि हौ हाम्रो यहाँ, के हो अनि के भनेको, ए ऐना पनि छ नि हौ, यहाँको पनि निस्केर हिजो फेरि।
सुन, तर यो धेरै बेर राख्नु हुँदैन, त्यो ऐना झर्छ क्या, त्यो गमले छोड्छ क्या, भन्नु त पऱ्यो नि त।
ओ एकजनाको कमेन्ट कि झन् यो उयो चाहिँ नि गोल्डी चाहिँ के जस्तो लाग्छ अरे थाहा छ?
के छ?
खट्टा मिठाको त्यो उयो छैन, त्यो डोजर छ नि अक्षय कुमार तिचकुलेको, त्यस्तै।
अब्बे ठिक गरेर देता हूँ, अब्बे ठिक गरेर देता हूँ।
आयो भन्दाखेरि
ए यो चाहिँ
कहाँ अनि त्यस्तोहरू?
बिरामी हेर्नेहरूलाई पनि त चाहियो नि त, यो पनि एउटा चाहियो हामीलाई।
आया उयो चिसोहरू हालिदिनुहोस् न।
एक एकवटा यही दिन ल दादा भने ए त्यसो लाने
अनि कहाँ शिवाङ ल्यायो त अनि हौ?
दाइ अब फेरि बिरामी हुनुभयो यत्रो खाएर
खाँदैन उहाँले खाँदैन। उयोहरू हालिदिनुहोस् न, कोक पनि हालिदिनुहोस्, स्प्राइट पनि हालिदिनुहोस्। हजुर। अनि खै हौ के हो सुपहरू बिरामीहरूले त खाने यहाँ रहेनछ कि? हर्लिक्स रहेछ, हर्लिक्स बिरामीले खाने हर्लिक्स। चिप्सहरू मात्रै छ। बिरामी मान्छेलाई गाइस टिस्यु
को दिन्छ नि त यो होइन कहाँ
रुगा पनि लागेको छ भन्दै थियो नि त, अन्त त्यही भएर।
त्यो भित्र भयो यो
अरू त छैन। म्यामी पोको प्यान्ट्स लगिदिउँ।
होइन क्या हो?
ओए म्यामी पोको प्यान्ट्स लगिदिउँ।
ए ठुलो खालको लगाउँ न। दाइलाई अलि हेभी डाइरिया पनि भएर टोइलेट पनि जानु नपऱ्यो, स्यान्टु सेन्टु भएर नि 2-2 घन्टामा चेन्ज।
डाइरिया पनि भइरहेको। हेलो नमस्ते।
हेलो हेलो भन्नु नाना,
हेलो
कस्तो भेट भएको क्या?
हजुर मम्मी
तपाईँको गाडी त भत्किएको थियो त अनि उहाँलाई प्र्याङ्क गर्ने
भत्किरहेछ त नि।
भत्किरहेको छ।
भनेर छैन।
हजुर हजुर।
अनि त अब
अनि होइन यस्तो हेर्छु त यो ऊ जस्तै देखेँ होइन, अनि यस्तो हेर्छु आउनुभएको थियो नि त उहाँ त बेमसालामा हिजो देखेको थिएँ नि त।
ए हजुर गोल्डी, हाम्रो गोल्डी त फेमस हो नि। हजुर हजुर हजुर।
तपाईँहरूको सब्सक्राइबर हामी यही
हामी हामी त खतरा नि,
Thank you so much, thank you. अनि भन्नु भएन त अनि अघि त, अनि भन्नु
कस्तो अड फिल भइरहेछ क्या।
अघि
81 81 81 पुरा उयो हुनु।
अघि भन्नु भएन क्या, नत्र हामी पैसा तिर्ने थियौँ।
अँ है
डबल झन् डबल चाहिँ तिराउनु पर्छ यहाँनिर गाउँले दाइले झन्।
झन् पैसा त्यति त भयो।
अलि धेरै लानुपर्छ है नाना है।
हेलो बेबी, आमै नि
कस्तो नानासँग भेट भयो है।
सर्ट भएको के म त।
लो बहिनी कस्तो खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो। हुन्छ
मम्मीलाई एकदम मिस गरेको छु होइन, मम्मीलाई त कस्तो भेट्नु मन लागेको छ, कस्तो राम्रो।
आउनुहोस् न कुनै दिन यहाँ भिडियोबाट हेर्नुहुन्छ।
उहाँहरूको मम्मीलाई त कि म फलोवर छु नि त, लाइक गरिदिनुहुन्छ मेरो भिडियोमा।
ए हो, मम्मीले चिन्नु पनि हुन्छ होला भनेपछि भ्लग।
चिन्नु चाहिँ खास म नि गरिदिन्छु अनि उहाँहरूले पनि गरिदिनुहुन्छ क्या।
हजुर मम्मीलाई त जसले पुरा लाइक गर्नुहुन्छ नि,
सेम दिदी बहिनी जस्तो लाग्छ क्या।
उहाँहरू दुईजना त हो
गरिदिइहाल्नुहुन्छ।
अनि फेरि कस्तो बान्दा भाषा बोल्नुहुन्छ नि त तपाईँहरू, अनि कस्तो खुसी लाग्छ।
ए हजुर सबै बोल्छौँ नि हामी त। हजुरहरू पनि राई हो?
राई साम्पाङ राई
ए साम्पाङ राई हो।
हामी राई त हो।
ए कतातिर पहाड चाहिँ?
भोजपुर।
ए प्रायतिर राईहरूको चाहिँ भोजपुर खोटाङहरूतिर छौँ क्या राई। खुसी लाग्यो ल मलाई भेटेर। अब जान्छु ल, बाई बाई by.
Bye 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 bye.
हुन्छ ल निस्केको। ल बाई बाई, राम्रोसँग बस्नु है।
अलि धेरै धेरै लाइक गर्नु भन्नु पर्थ्यो नि त नि गाउँले भाइ तपाईँलाई नि।
हजुर
गाउँले भाइ बाई बाई।
लु गएको ल, बाई बाई बाई। यो कताबाट खोल्ने हौ? लु खोलौँ।
अनि त्यो ह्यान्डल पनि तल निकालिदिन्छस्,
ह्यान्ड ओके, म त छुँदिनँ है, गोल्डी त छुँदै छुँदिनँ, म त छुइपासो मात्रै हो।
तैँले छुइने काम नगर हेर, त खालि बस्ने मात्रै काम गर।
अँ लु यो त निस्क्यो। ल जाऊँ।
ढोका चाहिँ लगा फेरि सिलिङ निस्क्यो
चस्मा त लाउनुपर्छ आँखा पोलेर। सनग्लासेस लगायो भने चाहिँ त्यो मजाले त्यो लाइटहरू पनि उयो हुन्छ नि त।
के हुन्छ?
आँखामा मलाई पुरा अट्याक गरेको जस्तो फिल हुन्छ, सबैलाई त्यस्तो हुन्छ।
ए त्यो इरिटेसन हुन्छ नि
अँ पुरा इरिटेसन हुन्छ क्या मलाई। Let's go to
एकछिन,
छिटो न हौ,
मेरा माल किधर है? अनि महँगो महँगो माल छोड्नु हुँदैन नि गाडीको।
महँगो महँगो माल अरे। गएको गाइज हामी स्टिभकोमा कल पनि नगरिकन क्या, भित्र अघि सुतिरहेको छ भनेर चाहिँ हामीलाई याद थियो, तर पनि सानी सेवा
अनि नमस्ते,
हजुर सेवा
नमस्ते। खै हाम्रो राजाहरू
तल होला।
यो
तल खै आउनु न हौ।
अँ
अनि आम्मामा हाम्रो सानीलाई त अनि धेरै पछि ढोके सानी।
भाग्यमानी हुनु। म ऊ
व्यवहारहरू
Thank you so much.
त्यहाँ कोदो टिपेर अहिले निक्लेको क्या।
के टिपेर निक्लिनु भएको अरे?
कोदो, ऊ कोदो।
ए हो कोदो, ए यता हो बारी।
अँ
यो व्यवहारहरू राखेर ढोग्नु पर्दैन।
ए दिनु न सानीलाई, राख्नु न यहाँ।
किन भन फेरि यस्तो कसैले पनि लिएर आउनु पर्छ।
ए पर्छ त अनि हाम्रो राईहरूको त हातको शोभा पो त। यो चाहिँ स्टिभ हामीलाई बिल्ला गर्नुको लागि उसको सिगान झरेको झरै छ कि। यहाँ छ दुईवटा होला हौ। ल कहाँ छ सानी?
ल ल धन्यवाद।
म ऊ तल बोलाउँछु ल, गएको है सानी तल।
तल होला कोठामा छ कि। ल ल ल।
यो चाहिँ स्टिभलाई।
अब हामी
अनि
हजुर। ए गौरी
दाइ त बाब्रे रियल सोचेर म चाहिँ
साँच्चीकै हजुर हजुर अरे हौ, कस्तो हजुर हजुर भनेको?
अँ र त नि खानेपानीको बिल छैन भनेर नि म त अँ एक्लै हो।
को एक्लै हो? कसले सुत्नु भन्यो? कसले सुत्नु? म कपाल कनाएको भगवान् मलाई चिलायो।
कस्तो चिलाएको छ नि त, आउनु न।
गिफ्ट ल्याइदिएको छु, गिफ्ट ल्याइदिएको, गिफ्ट ल्याइदिएको ल। सिका झरेको झरे गर्छ नि त, त्यही भएर पहिला देखाउँदै गरेको एसी। ओ गाइज यहाँ हेर्नु न, ओहो रिचनेस ग्याङमा।
यो रिचनेस ग्याङमा छिर्ने बित्तिकै दाइले एउटा
अहिले तपाईँलाई त मैले अघि 10 मिनट अगाडि कल गरेको त नि।
10 मिनट अगाडि म त नि सुतिरहेको थिएँ नि, अहिले अलिक
10-15 मिनट अगाडि कल गरेको त। अहिले ठिक छ?
फिटिङ बेटर।
ठिकै छ।
ठिक छ गाइस। गाउँले बजाइदिए त।
डिस्टर्ब हुन्छ किन अहिले चाहिँ?
आउने भए पनि पुरा है, आउने जत्तिकै दिन्छ फेरि हो।
यो त मलाई आउँछ सा रे ग म प ध नि सा ल यतिमै सकियो त नि।
फेरि मलाई नजान्नेलाई हो न होइन त्यो, त्यस्तो हो, मलाई थाहा छैन।
अब यति आएपछि
हो त्यस्तो सानी आउँछ हजुरलाई?
आउँदैन।
ल सारे गम त यतिमै सकियो।
अँ
अनि यहाँदेखि यता चाहिँ के हो, अब एबिसिडी हो कि
थाहा छैन
हार्मोनियम जस्तै होइन यो?
के थाहा मलाई,
त्यस्तै बजाउने तरिका त त्यस्तै होला।
होला नि।
नि ध प म ग
बाई बाई सानी, बस्दै गर्नु ल।
ल बाई। ल
म आयौँ टुइन्ने फेरि, म कहिले कहिले आउँदै गर्छु नि ल।
ल ल ल ल ल ल बाई।
ल बाई बाई। गाइज हामी चाहिँ अब निस्केको।
सम्झेर आइदिएकोमा धन्यवाद।
आमा त्यसो नभन्नु न हौ सानी हौ, के को धन्यवाद हौ, कहिले कहिले आइहाल्छौँ नि हौ यिनीहरू।
आउनुपर्छ नि।
हुन्छ ल बाई। ल गाइज निस्किँदा निस्किँदै यहाँ मनुम्यानलाई पनि भेटेँ, मनुम्यान भनेर। ल अब निस्केको ल ल बाई बाई।
ओके ओके हस् है, bye bye, take care.
At least Steve हाङले vlog गर्नु भएन भने पनि तपाईँले चाहिँ गरिराख्नु भएको छ, त्यो चाहिँ एकदम राम्रो छ है।
म गरिरहेको छु यसो हल्का।
ल सानी बस्नु ल।
भ्लग नगरौँ भने अब गर्नु परिहाल्छ।
ल ल ल ल
होइन होइन गर्नुपर्छ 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 है। ल बाई बाई बाई।
गर्नुपर्छ जानेको कुरा।
हाम्रो ड्राइभर चेन्ज भइसक्नु भएको छ अहिले चाहिँ। म त अब यो भ्लग त यहीँ एन्ड गरेर यहीँ पो उयो गरिदिन्छु त।
के हो अपलोड?
आजको भ्लग हेरिहाल्नु भयो होला गाइस, के भयो कसो भयो। अनि गोल्डीको हालत यस्तो छ, नेल्स पनि बनाएँ, अनि नेल्स बनाएको मलाई हेर्नु न।
दामी छ त पिङ्क।
अर्को भ्लग पनि आउँछ। स्टिभ आङ्कोमा आयौँ, सानीलाई पनि भेट्यौँ, मनुमालाई पनि भेट्यौँ, सबैजनासँग भेट भयो। अङ्कल चाहिँ ड्युटीमा जानुभएको रहेछ। एनिवे सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होला।
धेरै धेरै धन्यवाद।